63औँ नेपाल रेडक्रस दिवसको अवसरमा हामीले विविध कार्यक्रमहरू बिहान पुष्पारोहण यो झन्डोत्तोलनको निम्ति शाखा सभापति बाबुराम कार्कीज्यूलाई अनुरोध गर्दछु।
आज नेपाल रेडक्रस सोसाइटीको 63औं स्थापना दिवसको चाहिँ शुभ अवसरमा भर्खरै चाहिँ झन्डोत्तोलन गरी यो हामी अगाडि यो कार्यक्रमलाई अगाडि बढाउन चाहिँ गइराखेका चाहिँ छौँ। आज नेपाल रेडक्रस सोसाइटीको स्थापना अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीको स्थापना भएको ठिक 100 वर्षपछि स्थापना भएको हो र अहिले चाहिँ यो 63औं वर्षमा चाहिँ प्रवेश गरिराखेको चाहिँ छ।
5 मिनट वासा थन जुनानी।
यो 63 वर्षको चाहिँ शुभ अवसरमा नेपाल अधिराज्यभर नै केन्द्रमा केन्द्रीय कार्यालय र प्रदेशमा प्रदेश शाखाहरू र जिल्लामा चाहिँ 77 जिल्लामा जिल्ला शाखाहरू र जिल्ला शाखाका मातहतमा रहेका उपशाखाहरू र विद्यालय महाविद्यालयमा युरेसाहरूले यसलाई भव्य र सभ्य रूपमा यो दिवसहरू मनाउन गइरहेको चाहिँ छ। यस चाहिँ किन भन्दा अहिलेको समयमा यो मानवतामा असाध्यै खडेरीहरू परेको चाहिँ छ। यसमा चाहिँ यो मानवताको मानिसहरूमा यो भावनाहरूको चाहिँ कमीले, यो खडेरीले, यो अभावको कारणबाट आज हामीले हरेक समुदाय समाजहरूमा देश अन्तर्राष्ट्रिय रूपमा नै यो विभिन्न किसिमका विसङ्गतिहरू देखा परिराखेको चाहिँ छ। र यसले गर्दाखेरि यो एक मानिसले अर्को मानिसहरूलाई चाहिँ सम्मान, इज्जत र माया, ममता, स्नेहहरूको चाहिँ कमीहरू चाहिँ भएको छ। तर यसलाई बढावा दिनको लागि, यसलाई सबैको माझमा पुर्याउनको लागि आजको दिनले अझ चाहिँ उत्प्रेरित गर्ने चाहिँ छ र हामीलाई त्यसतर्फ रक्त सञ्चार सेवा भवन सम्पन्न भइसकेपछि हामीले त्यहाँ चाहिँ स्थानान्तरण गर्ने चाहिँ छौँ। र त्यति बेला हामीले एउटा के सोचिराखेका छौँ भन्दाखेरि यो हामीलाई सहयोग गर्ने सम्पूर्ण चाहिँ दाताहरूलाई र यो सम्पूर्ण चाहिँ सहयोगी मनहरूलाई चाहिँ सकेसम्म चाहिँ धेरैभन्दा धेरैलाई जम्मा गरेर एउटा भव्य रूपमा एउटा कार्यक्रम गर्ने हाम्रो चाहिँ सोच चाहिँ रहेको चाहिँ छ। र
बोलाउन चाहन्छु देवराज श्रेष्ठज्यू र मायादेवी श्रेष्ठ, उहाँहरूले आफ्नो बुवा आमाको स्मृतिमा रु 50,001 उपलब्ध गराउनु भएको छ। यस्तै सहयोगी मनहरू, यस्तै सहयोगी देवराज श्रेष्ठ र मायादेवी श्रेष्ठज्यूबाट। सहयोग नेपालको लागि जुन रक्तदानको लागि भूमिको अभियानमा जोडिँदै हुनुहुन्छ जुन पदम पचु भैया, उहाँका भिनाजु, उहाँका आफ्नै भिनाजु हाम्रा रेम दिशा जुन स्वास्थ्य कार्यालयमा कार्यरत हुनुहुन्छ, यस्तै गाउँपालिकाका स्वास्थ्य संयोजक हुनुहुन्छ। रेम दाईलाई आएर अगाडि आएर 1,33,300 रकम चाहिँ युकेबाट प्राप्त भएको छ। पदम पचो भैयाज्यूको अगुवाईमा भएको हो। यो रकम हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। उहाँले आफ्नो साला जसले यो अभियान सुरु गर्नुभएको छ, उहाँले पनि 1 लाख रुपियाँ चाहिँ आफ्नो बुवामाको स्मृतिमा दिइसक्नु, बुवाको स्मृतिमा दिइसक्नु भएको छ।
धेरै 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 बधाई छ। यस्तो चाहिँ पुण्य चाहिँ मिलोस्, चाहिँ
यस्तै गरी हाम्रा सहयोगी र हाम्रो मणिमुकुन्द उपशाखाका कार्य समिति सदस्य पनि हुनुहुन्छ बसन्तलाल बज्राचार्यज्यू, आज विशिष्ट सदस्य बन्ने घोषणा गर्नुभएको छ। उहाँले पनि 25,555 दिँदै हुनुहुन्छ। उक्त रकम हस्तान्तरण गरिदिनु हुनको लागि बसन्त दाईलाई अनुरोध गर्दछु। सर्जुलाल बज्राचार्यज्यू हुनुहुन्छ। आज उहाँ आफू यहाँ उपस्थित नभए पनि उहाँ कार्यका व्यस्तताले काठमाडौँ हुनुहुन्छ, भए पनि आफ्नो सुपुत्रलाई यहाँ पठाएर रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। सुमीर बज्राचार्यज्यू आउनु भएको छ। सन्तलाल बज्राचार्यज्यूको, सर्जुलाल बज्राचार्यज्यूको रकम प्रदान गर्नको लागि 25,105। त्यस्तै गरी अर्का दाता हुनुहुन्छ, विशिष्ट सदस्य पनि हुनुहुन्छ, गोविन्द प्रसाद नेपाल हुनुहुन्छ। उहाँ यहाँ आउन सक्नु भएन, उहाँ काठमाडौँ हुनुहुन्छ। गोविन्द जुन हाम्रो तानसेन नगरपालिका वडा नम्बर 1 निवासी हुनुहुन्छ चिरञ्जीवी खनाल, उहाँले धेरै अगाडिदेखि नै ल है म चाहिँ विशिष्ट सदस्य बन्छु, म रकम हस्तान्तरण गर्छु भन्दै हुनुहुन्थ्यो। आजकै दिन पारेर हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। 25,000 नगद, 25,025 चाहिँ यहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। उक्त रकम हस्तान्तरण गरिदिनुको लागि।
भएका छौँ। मानवको जीवन रक्षाका लागि सञ्चालन गरिएको महाअभियानमा साथ दिनुहुने सम्पूर्ण मानवीय मानवहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने सबैको दायित्व भन्ने हामीले विश्वास गरेका छौँ। शाखाले त पहल मात्र गर्ने काम गरेको हो। काम गर्दै जाने कुरा विश्वास दिलाउँदै निरन्तर सहयोगको अपेक्षा गर्दछ। कुनै पनि किसिमको भेदभाव बिना मानवीय विपत्ति र पीडालाई रोकथाम, न्यूनीकरण, निवारण गर्ने एवं मानव जीवन र मर्यादाको संरक्षण गर्ने उद्देश्य लिएर रेड क्रसको म सेवा गर्छु। जहाँ दुःख त्यहाँ रेड क्रस भन्ने मूल मन्त्रमा प्रतिबद्ध रही पाल्पा शाखाले विभिन्न कल्याणकारी कामहरू गर्दै आइरहेको अवस्थामा मानिसहरूको रगतको अभावमा तडपिरहेको दृश्यलाई मध्यनजर गर्दै रक्त सञ्चार सेवा केन्द्र सञ्चालनमा ल्याइएको हो। आउँदा दिनमा देखा परे सम्भावित चुनौतीहरू छिचोल्न पाल्पाका सबै मानवीय सेवा भएका मनहरूबाट यथेष्ट सहयोग पाउने अपेक्षा शाखाले राखेको छ। ब्लड ब्याङ्कको स्थायित्वको लागि सहयोग गर्नु भनेकै जनताको जीवन रक्षाको काम भएकाले पनि स्थानीय निकाय र सरकार र हामी सबै सम्पूर्ण यसको स्थायित्वको लागि अग्रसर हुनुमा हामी विश्वस्त छौँ। 2011 5 19। धन्यवाद।
छ होइन, तर हामीलाई चाहियो कि राम्रो मात्रै होइन कि कमी कमजोरी आउन आइदियो भने हामी करेक्सन गर्नुपर्छ। हाम्रो सुरुवात हो होइन। अनि यहाँ यो भइसकेपछि हामीले सुरु गर्न लागेको ठाउँबाट तपाईँहरूलाई त्यो देखाउनेछौँ। हामीले सानो स्पेसबाट पनि यो चाहिँ हामीले होल ब्लड कसरी चाहिँ सप्लाई गर्न सकिन्छ भनेर त्यो गर्न लागेका थियौँ। अहिले त्यो भन्ने कुराहरू आएको नआएको पनि होइन, हामीलाई कार्य समिति तर एउटा तपाईँहरूलाई एउटा यो रमाइलोको लागि पनि म यो मेसिनरी कुरा के हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यहाँ मिडियाको साथीहरू हुनुहुन्छ, बिहारका मुख्यमन्त्री लालु यादव सबैले सुनेको नाम हो। करिब करिब 10 वर्ष अगाडिको इलेक्सनमा उहाँलाई यस्तो आरोप लाग्यो, हेलिकप्टर बढी प्रयोग गर्यो भनेर ठुलो आरोप आयो त्यहाँ चाहिँ विपक्षी दलहरूले। लालु यादवले राज्यको सम्पत्ति दोहन गर्यो, हेलिकप्टर जहाँ जहाँ रहेको हेलिकप्टर प्रयोग गरेछ भनेर त्यसरी आइसकेपछि उसले एउटा त्यो चाहिँ सभामा भाषण गरेको मलाई स्ट्राइक पनि गर्यो। यो हेलिकप्टर भनेको चढ्नलाई लागि बनाएको, यदि हेलिकप्टर नचढेर त्यत्तिकै यो आइडल राखेर बस्नु भने यो खिया लगाएर जान्छ, राज्यको सम्पत्ति त त्यहाँबाट खतम हुन्छ नि त। मैले त राज्यको सम्पत्ति परेर जनताको सेवाको लागि उपयोग गरेको छु, त्यस कारणले यो ढङ्गले बुझिदिनको लागि पनि अनुरोध गर्छु भन्ने त्यो हामीलाई मेसेज पनि राम्रो जान्छ भन्ने त्यो मनसायले हामीले सानो ठाउँबाट सुरु गरेका थियौँ। कतिपय कुराहरू हामीलाई अलिकति गाह्रो पनि भएको छ, त्यो पनि स्वास्थ्यको केही प्रोटोकलहरू हाम्रो अब एउटा सहयोग के भयो भने हाम्रो यो वर्तमान कार्य समितिमा यो मेडिकल लाइनमै अब भनौँ न आफ्नो सेवा दिनुभएका एमबिबिएस डक्टरहरू झरेर पनि हुनुहुन्छ। त्यसले गर्दा पनि हामीलाई धेरै सहज भएको छ, स्वास्थ्यको संयोजक पनि हुनुहुन्छ। कतिपय यो मेडिकलको त्यो प्रोटोकलहरू हामीले बुझ्दैनौँ क्या, अब इन्जिनियरिङको भयो भने बुझ्ने होइन, मेडिकल नबुझेको कुरा आफ्नो पार्ट हुन्छ नि, मिडियाको यहाँहरू बुझ्नुपर्छ। त्यस कारणले गर्दा उहाँ हुँदाखेरि सहयोग गर्छ। त्यसपछि हामी त्यहाँ हेर्नेछौँ र केही कमी कमजोरी छ भने राखिदिनु। धन्यवाद, thank you.
अहिलेसम्म नभएको र हामी अभियानमा चलेको र अनि नेपाल सरकारबाट पैसा आएर मेसिनरी किनिसकेपछि हामी किन जनता प्रत्येक दिन रगतकै खोजीमा छ, सबैलाई थाहा छ। सायद तपाईँहरूलाई पनि दिनको एउटा दुइटा फोन आइरहेको हुन्छ। भनेपछि हामीले मापदण्ड त पुरा नहोला तर बिलो मापदण्ड पनि छैन र यसले चल्छ भन्ने स्पेस नापेर हामीले सुरु गरेको। अलिकति एरिया चाहिँ कन्जेस्टेड भएर त्यो कन्जेस्टेड देखिएको हो, मापदण्ड पुग्ने छ। अनि हाम्रो क्याटेगोरी डी भनेर हामीले नेपाल रेडक्रस सोसाइटी हाम्रो केन्द्रीय रक्त सञ्चार केन्द्रसित हामीले स्वीकृति लिएर सुरु गरेको। हामीले त्यहाँबाट लिइसकेपछि गभर्मेन्टबाट स्वीकृति उसको शाखाको रूपमा चल्ने भएको हुँदाखेरि त्यहाँबाट स्वीकृति लिएर सुरु गरेका छौँ। र यो हाम्रो क्याटेगोरी छ कि ABCDE भनेर क्याटेगोरी छ ब्लड ब्याङ्कको। हामी यो होल ब्लड दिने भनेको यो कलेक्सन सेन्टर भनेर हामीले सुरु गरेका छौँ। भोलि यसलाई अपग्रेड गरेर हामीले निकट भविष्यमै हामीले यसलाई कम्पोनेन्टहरू पनि निकालेर पठाउँछौँ। तर यो पाल्पाको माग बढ्दै गएको र अहिले हामीलाई के हामी एउटा अभियानमा त सुरु गऱ्यौँ, गर्दाखेरि त मान्छेको सोचमा के छ, ल है अब रगत त्यहाँ भनेपछि पाउँछ, तर हामीसित त कलेक्सन छैन। त्यो हुँदाखेरि सबैलाई दुःख परिरहेको र विशेष गरी डायलाइसिस सेन्टरलाई अत्यन्तै समस्या परिरहेको हरेक, किनभने डायलाइसिसमा त एउटा बिरामीको घरमा कतिजना मान्छे होला, 2जना 4जना 5जना, फेरि त्यो बिरामीसित उसको परिवारको रगत ग्रुप मिल्छ कि मिल्दैन, उनीहरू हरेक रगत चाहिँ बुटोलबाट ल्याउनु परिरहेको अवस्थाले गर्दाखेरि पनि कम्तीमा नि हामी स्मल भोल्युममै हजुरले भन्नु जस्तो यहाँको इन्टेक त तपाईँको लगभग हामीले डाटा लिए अनुसार महिनाको वर्षेनी 3400 युनिट अहिले अब रामपुर थपिँदैछ, सँगसँगै जिल्ला हस्पिटल थपिँदैछ। यो 4500को सेरोफेरोमा वर्षेनी कन्ज्युम हुन्छ अब 4500। त्यसमा अब म्यानेज होला कम्तीमा 2000 त हामीले वर्षेनी यहाँबाट म्यानेज गर्नै पर्ने अवस्था आउँछ। त्यसको लागि सर्टेन हामीले योजना नि बनाएका छौँ र आह्वान पनि गर्छौँ त्यो कसरी जाने भनेर। अझै हामीले पहिल्यैदेखि जुन दिन हामी ब्लड ब्याङ्कको कन्सेप्ट लिएर आयौँ नि त्यही दिनदेखि चाहिँ हामीले सबै योजना पहिला कन्फर्म गरेर मात्रै सुरु गरेको छ। अनि पूर्वाधार हामीसित सबै रेडी छ। जुन नेपाल सरकारको 50 लाखको टेन्डर गरेर हामीले केही उपकरण ल्याइयो र बाँकी चाहिने उपकरण कति गाउँपालिकालाई अनुरोध गरेर गाउँपालिकाले किनिदिएको छ र कति हामीले पनि किनेर ल्याएका छौँ उपकरण। अनि हामी अझै के भने हामी यसलाई इन्स्योर गर्न अस्ति भएर युनाइटेड मिसन हस्पिटलको एउटा जम्बो टिमलाई चाहिँ इन्भाइट गरेर आएको छ, मेसिनरी यहाँको प्रोटोकललाई यसरी राखेर सबै देखाएर, अनि उनीहरूको पनि सुरुवात चरणमै छ, उनीहरूले पनि एक्सपान्ड गर्दैछ क्या ब्लड ब्याङ्कलाई। अनि उहाँहरूकै सहयोगमा अहिले हाम्रो कर्मचारीलाई पनि त्यहाँ गएर पठाएर त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई उहाँहरूलाई ट्रेनिङमा सुद्धा पठाइरहेको अवस्था छ। कास्की एक महिना गरेर आएर फेरि हामी युनाइटेड मिसन हस्पिटलसित बसेर ल हेर्नुहोस् है यसमा हाम्रो केही कमी कमजोरी हुन्छ भनिसकेपछि उहाँहरूले हेरिसकेपछि ओके गरेपछि अनि फेरि हामी तपाईँहरूकोमा पनि पठाउँछौँ है, फेरि तपाईँहरूले पनि सिकाउनु होला, फेरि त्यहाँ हाम्रो कमजोरी केही नहोस् भनेर। अनि अहिलेलाई चाहिने भनेको मेडिकल अफिसरको खाँचो पर्दैन, जुन क्याटेगोरीको ब्लड ब्याङ्क हामी चलाइरहेछौँ नि बी क्याटेगोरीमा मेडिकल अफिसरको खाँचो हुँदैन। के भनेको छ भने अब अहिले सुरुमै हामीले भनिसकेका छौँ, अहिले हामी सञ्चालन गर्न र खर्च कम गर्नलाई मिनिमम रिक्वायरमेन्टमा सुरु गरिरहेको छौँ। यो चाहिँ बुझिदिनु पऱ्यो है, फेरि जम्मा दुईजना लिएर काम चलाउँदैछन् भन्नु भएन, हामी दुईजना कर्मचारी होइन भनेको
एकजना यहीँ युज गर्छ, यहाँ कति एकजना
ल्याबमा काम गर्ने त्यही हो,
मेडिकल रूपमा दुईजना हो, तर अध्यक्ष रूपमा चाहिँ हामी चारजना चाहिँ।
चारजना चाहिँ।
त्यही छ। यसमा बाँकी के यस मध्येबाट टेक्निकल यो खालको बहस अब हामी सबैले मिलेर गरेर यो स्थानीय तहले हाम्रो मातहतमा रहेर चलाइदिएमा अझै जनतालाई फ्रीमा रगत दिन सक्ने, सेवा दिन सक्ने र परिपूर्ति गर्न सक्ने हुन्छौँ हामी।
यो अभियानलाई साथमा दिने गरी कसरी सम्पन्न गर्न सकिन्छ भन्ने नै लागेको हो, त्यो निरन्तर छ। खास गरी सुझावको कुरा गर्नुभएको छ, सुझाव दिनुपर्ने गरी यहाँहरूले त्यस्तो कमी कमजोरी गर्नुभएको केही पनि हामीले पाएका छैनौँ। जे गर्नुभएको छ राम्रै गर्नुभएको छ।